हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू मिनी भ्लगमा। अनि अहिले चाहिँ म के गर्दैछु भन्दाखेरि यो भिडियो चाहिँ अस्तिकै भिडियो हो नि त। अनि मैले भोइस ओभरै नगरिकन राखिरहेको थिएँ। अनि म आज चाहिँ भोइस ओभर गर्छु भनेर गइरहेको थिएँ। आज चाहिँ हामीले नानीलाई पम्किन खुवाउन लागेको नि त। अनि क्या साथीहरू, मैले चाहिँ यो नयाँ मिक्सरको प्रमोसन गर्न खोजेको चाहिँ होइन, यो चाहिँ हाम्रोमा बिग्रिरहेको थियो अनि त्यसले नयाँ ल्याउनु भएको रहेछ। अनि आज चाहिँ पम्किन ग्राइन्ड गर्ने बेलामा यसको साइज जुर्यो ओपनिङ गर्ने। हामीले चाहिँ नानीलाई अगाडिदेखि पम्किन खुवाएको थिएनौँ नि त, यो चाहिँ फर्स्ट टाइम थियो नि त। अनि त्यसपछि कस्तो हुन्छ उसको रियाक्सन पनि हेर्न मन थियो। अनि यो चाहिँ ओभर टाइट रहेछ यसको बिर्को चाहिँ। अनि तातो पानीले म चाहिँ सफा गर्दैछु नि त। अनि अहिले चाहिँ घरमा नानी र म मात्रै थियौँ नि त। अनि यहाँ नानीलाई पनि यस्तो अल्मलाउनु पऱ्यो, त्यहाँनिर हेर्दै थिइन्। अनि म यसो गरेर उफ्रेर नाचिदिएँ यस्तो गर्दै। अनि उसलाई चाहिँ खेलाइदिइरहनु पर्छ, एकदम बोलाएको बोलाइ गर्नुपर्छ क्या, उसँग चाहिँ बोलिराख्नुपर्छ। अनि यताउता दायाँ बायाँ लाग्यो भने चाहिँ उसलाई एकदम धेरै रुन मन लाग्छ। अनि उहाँ एकदम धेरै नै रुनुहुन्छ, उहाँलाई चाहिँ यसरी नै खेलाइदिइरहनुपर्छ। अनि फाइनली साथीहरू, पम्किनलाई चाहिँ ग्राइन्ड गर्ने बेला भइसक्यो। अनि यो प्लेटको पानी चाहिँ कस्तो फोहोर के को पानी हो नभन्नु होला, यो चाहिँ पम्किनकै पानी हो नि त। अनि त्यो वेस्ट गर्नुभन्दा त्यसमै हाल्नु बेटर होला जस्तो लागेर मैले त्यसमै हालेँ साथीहरू। अनि आज फर्स्ट टाइम भएकोले चाहिँ मैले धेरै नानीलाई पम्किन ग्राइन्ड गरिदिएको थिइनँ नि त, मैले एकदम थोरै क्वान्टिटी लिएको थिएँ, किनभने खान्छन् खाँदैनन् उसको रियाक्सन कस्तो हुन्छ भनेर त्यो पनि हेर्नु थियो। अनि मैले फर्स्ट एक चम्चा चाहिँ जसो तसो खुवाएँ होइन। अनि मैले एक चम्ची खुवाउने बित्तिकै उसको रियाक्सन हेर्नुहोस्, यति चाहिँ मुख बिगारी उसले, यति चाहिँ चिच्यायो, यति चाहिँ कराई, मलाई त कुटेरै मार्ला जस्तो गरी। अनि मैले चाहिँ यो कस्तो चाहिँ रहेछ, किन चाहिँ नानीले यसरी नखाएको रहेछ भनेर अलिकति चाखेको, ओहो हो एकदम नमिठो रहेछ। अनि त्यसपछि मैले यहाँ हेर्नुहोस् एक चम्ची खुवाएको, उसको मुख हेर्नुहोस्। अनि यतिको यति नै भयो साथीहरू। अनि उहाँको मुख चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि यस्तो पाराले त भएन भनेर मैले खुवाइनँ साथीहरू। अनि उहाँलाई चाहिँ भुइँमा छोडिदियो भने उहाँ यसरी नै खेल्नुहुन्छ नि त। अनि आजको लागि यति।